स्थानीय बासिन्दा हौँ तमघासको। पहिला प्रथम त एउटा रेसुङ्गा संरक्षण समिति भन्ने एउटा लोकल समिति छ यहाँको, साबिकका 11 गाविसका पदाधिकारी हुनुहुन्छ, त्यसको 4 वर्ष कार्यकाल हुन्छ। त्यसको तर्फबाट हजुरलाई स्वागत तथा धन्यवाद गर्दछौँ। वास्तवमा रेसुङ्गा के हो, कसरी नामाकरण भए, कस्ता कस्ता ऋषिहरू, योगीहरू, बाबाहरू, स्वामीहरूले तपस्या गरेर तपोभूमि बन्यो र पर्यटकीय दृष्टिकोणले राज्य र सरकारबाट के कस्ता गतिविधि भइरहेका छन्, हजुर संक्षिप्तमा हजुरलाई जानकारी गराउँछु है। अरू डिटेलमा जाने भने त धेरै पुस्तकहरू यसमा रेसुङ्गा विषयमा छापिएका छन्, त्यो लगेर पढ्न सकिन्छ। हाम्रो हिन्दू धर्मअनुसार 4 युग हुन्छन्। 4 युगमध्ये त्रेता युगमा एउटा ऋष्य शृङ्गी, ऋष्य भनेको ऋषि, शृङ्गी भनेको एउटा सिंह पलाएको, उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर पुराणमा उल्लेख गरिएको छ। उहाँले यस क्षेत्रमा तपस्या गरेको हुनाले यस क्षेत्रको नामकरण उहाँकै नामबाट रेसुङ्गा रहेको भन्ने हाम्रो किंवदन्तीमा उल्लेख गरिएको छ। ऋष्य शृङ्गी, शृङ्गी भन्दा भन्दै रेसुङ्गा नामकरण भयो। हुन त हजारौँ योगीहरू, बाबाहरू, तपस्वीहरू उहाँले स्वामीहरूले तपस्या गरेर यो पवित्र पावन तपोभूमि तपस्या स्थली बनेको छ। तर पनि विशेष गरेर यहाँ 4 ऋषि स्वामीहरूको विशेष वर्णन र योगदान देखाइएको छ। एउटा ऋष्य शृङ्गी ऋषि जसको नामबाट रेसुङ्गा नामकरण भयो। त्यसपछि शशिधर स्वामी, लक्ष्मीनारायण स्वामी और यदुकानन्द स्वामी। शशिधर स्वामी और लक्ष्मीनारायण स्वामी यहाँ अर्घाखाँची जिल्लामा जन्मेर उहाँ एउटा मरासिनी थरको हुनुहुँदैछ। शशिधर स्वामीको जन्म 1802 भएको र 1850देखि 1900सम्म यहाँ बसेर कठोर योग साधना तपस्या गरेर उहाँले सिद्धि प्राप्त गरेको भनेर हाम्रो इतिहासमा उल्लेख गरिएको छ। उहाँलाई श्री श्री 108 जोसमणि सम्प्रदायका प्रथम गुरु भनेर पनि हामीले चिन्ने गर्छौँ। त्यसपछि लक्ष्मीनारायण स्वामी उहाँको छोरा लक्ष्मीनारायण स्वामी 11 वर्षको उमेरमा यहाँ आएर उहाँले बाल तपस्वी बाल ब्रह्मचारी भएर कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर उहाँले नरसिंह अवतार लिएको ठाउँ भनिन्छ। नरसिंह अवतार भनेको आफ्नो रूप परिवर्तन गर्न सक्ने, आफै बाघ बन्न सक्ने, भालु बन्न सक्ने र सर्प बन्न सक्ने, फेरि हजुर हामी जस्तै मनुष्य बन्न सक्ने, त्यस्तो लक्ष्मीनारायण स्वामीले कठोर योग साधना तपस्या गरेर सिद्धि प्राप्त गरेर नरसिंह अवतार लिएको ठाउँ भनिन्छ। त्यसपछि काठमाडौँको कलङ्कीमा जन्मेर एउटा यदुकानन्द स्वामी, उहाँ एउटा गोकुलानन्द स्वामीका पुत्र भनेर हामीले इतिहासमा उल्लेख गरिएको छ। उहाँ पनि यहाँ उहाँको यदुकानन्द स्वामीको जन्म 1950मा भएको र 1983देखि विक्रम सम्वत 2021 सालसम्म यहाँ बसेर उहाँले कठोर योग साधना तपस्या गरेर उहाँले पनि सिद्धि प्राप्त गरेको भनेर हाम्रो इतिहासमा उल्लेख गरिएको छ। जब नेपालमा राणाकाल छँदाखेरि यदुकानन्द स्वामी यहाँ आएको इतिहासमा उल्लेख गरिएको छ। त्यही राणाकाल भएको अवस्थामा यदुकानन्द स्वामी बसेको अवस्थामा यो मन्दिरको जीर्णोद्धार गर्नुभएको छ। यो तामाको छानो लगाइएको छ अखण्ड यज्ञशाला वरिपरि र यो तामा यहीँको लोकल तामा हो भनेर इतिहासमा उल्लेख गरिएको छ। त्यसपछि विक्रम सम्वत 2028 सालमा काठमाडौँ गएर उहाँको स्वर्गारोहण भएको पनि हाम्रो इतिहासमा उल्लेख छ। हजुर त्यहाँ आउनुभयो, तल गाडी राख्नुभयो, त्यहाँ एउटा पोखरी देख्नुभयो होला, त्यसलाई महापोखरी भनिन्छ। त्यसको निर्माण र नामाकरण कसरी भएको रहेछ, जब 1883मा लक्ष्मीनारायण स्वामी यहाँ बसेको अवस्थामा उहाँले त्यहाँ चारधामको जल ल्याएर राखेर त्यसको निर्माण गरेर त्यसको नामाकरण गर्नुभएको रहेछ। त्यसलाई महापोखरी भनिन्छ। त्यसको विशेषता श्रावणको महिनामा हुन्छ। यहाँ विशेष गरेर मेला लाग्ने भनेको श्रावणी मेला लाग्छ एक महिना पुरा श्रावणमा। त्यसपछि हरिबोधनी एकादशी या ठुला एकादशी भन्छौँ कार्तिकमा, एक दिनको विशेष प्रकारको मेला लाग्छ। हजारौँ भक्तहरू यहाँ दर्शन गर्न आउनुहुन्छ। श्रावणको महिनामा त्यहाँ पोखरीको नजिकै अहिले 27वटा गौमुखी धाराहरू लगाएका छौँ। त्यहाँ पानीका मूलमुहानहरू आफै फुट्दछन् र त्यहाँ पानी झर्दछ। त्यहाँ नुहाएर प्रत्येक मन्दिरमा दर्शन गर्नाले अनेक प्रकारका रोग व्याधि लागेको छ भने त्यस नष्ट हुने र मनोकामनाहरू छन् आफ्ना भने पूर्ण हुने हाम्रो जुन विश्वास छ। हजुर यहाँ मासतिर बाटोमा आउनुभयो, आउँदाखेरि सानो मैरी जस्तो मन्दिर देख्नुभयो होला, त्यसलाई गरुडस्थान गरुड भगवानको मन्दिर भनिन्छ। त्यसको 1 मिनट भित्रपट्टि जानुभयो भने एउटा रामबाण कुवा छ। राम भगवान पनि यहाँ स्वयं आएको किंवदन्तीमा उल्लेख गरिएको छ। राम भगवान कसरी आउनुभएको छ? जब त्रेता युगमा राजा दशरथलाई सन्तान पुत्रहरू नभएको अवस्थामा उहाँले आफ्नो गुरु वशिष्ठलाई बिन्ती चढाउनु भएछ, प्रभु मलाई सन्तानहरू पुत्रहरू भएनन्, मैले राजकाज कसरी चलाउने, हजुरले केही उपाय बताइदिनुहोस् भनिसकेपछि उहाँले एउटा उपाय छ। एउटा ऋष्य शृङ्गी नामका ऋषि घोर जङ्गलमा तपस्या गर्नुभएको छ। उहाँलाई हजुरले अयोध्या ल्याउने वातावरण बनाउनुहोस् र यहाँ ल्याएर ठुलो पुत्राष्टि यज्ञ लगाउनुपर्छ। त्यसपछि मात्र तपाईँका कुलमा सन्तान त हुनेछन् र राम्रा सन्तान जन्मनेछन् भनेपछि ऋष्य शृङ्गी ऋषि यहाँबाट अयोध्या गएर यज्ञ लगाइसकेपछि पुत्राष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्न जन्मनु भएको पनि अहिले पुराणमा र रामायणमा हामीले प्रत्यक्ष पढ्न सकिन्छ। त्यसपछि राम र लक्ष्मण यहाँ आएको किंवदन्तीमा उल्लेख छ। यत्रो ठुलो गुरु, यत्रो ठुलो तपस्वी गएर हाम्रो यज्ञ लगाएपछि मात्र हामी जन्मेका रहेछौँ। एकपटक त्यो ठाउँमा उहाँलाई दर्शन गर्न जानुपर्छ भनेर उहाँहरू यहाँ आउँदाखेरि सबै त ठिकै छ। अहिले हामीले मापन गरे अनुसार समुद्री सतहबाट रेसुङ्गाको शिखरको हाइट 2348 मिटर मापन गरेका छौँ। यत्रो शिखरमा पानीका मूलमुहानहरू कहीँ नदेखेर उहाँले आफ्नो अब धनुष बाणले निकालेको रामबाण कुवा छ र यहाँ लक्ष्मण बाण कुवा यतापट्टि छ, दुईटा कुवाहरू छन्, त्यहीँबाट हामीले पानी पिउने गर्छौँ। त्यो कुवाको विशेषता तपाईँको बाह्रै महिना नसुक्ने, श्रावणको महिनामा पनि त्यहाँ माथिबाट बगेर नजाने त्यस्तो विशेष प्रकारको कुवा छ, त्यसको पनि दर्शन गर्न सक्नुहुन्छ। यो अखण्ड यज्ञशाला हो। अखण्ड यज्ञशाला भनेको त्यहाँ अग्नि कहिले ननिम्ने अखण्ड दीप, अनेक प्रकारका शालिग्रामहरू छन्। 2042 सालमा योगी नरेन्द्रनाथ आएर यहाँ कोटी होम लगाउनु भयो एक महिनाको, त्यसपछि अग्नि निम्न दिएका छैनौँ। दैनिक हाम्रा गुरु ब्राह्मणबाट हवन पूजाहरू हुन्छ, उहाँको प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। यो पुरानो घरलाई प्रभु गादी भनिँदो रहेछ। प्रभु गादी भनेको ऋषिहरू, प्रभुहरू, स्वामीहरूले दिनमा यज्ञ हवनहरू गर्ने, रातिमा उहाँहरू विश्राम गर्ने घर हो। यो सानो मन्दिरलाई शान्ति मन्दिर भनिन्छ। शान्ति मन्दिरमा त्यहाँ अनेक प्रकारका शिलाहरू छन्, नागकन्याका शिला छन्, शशिधर स्वामीहरूका शिला छन्, उहाँको प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। यो पण्डित नारायण स्मृति भवन हो। पण्डित नारायण पोखरेलज्यूले तमघासको चितिचौरमा 2060 सालमा यज्ञ लगाउनु भयो। केही रकम उठेको थियो, सबै रेसुङ्गालाई समर्पण गरेर छोडेर जानुभएको थियो। स्वयं आएर यसको शिलान्यास गर्नुभयो। त्यसपछि 3 वर्षमा हामीले सम्पन्न गऱ्यौँ। बिचमा उहाँको स्वर्गारोहण भयो। पछि हाम्रो पण्डित दिनबन्धु पोखरेल उहाँका छोरालाई बोलाएर यसको उद्घाटन गरायौँ। यो आश्रम हो। हजुर जस्तो भक्त आएर, हामी जस्तो सेवकहरू, बाबाहरू, योगीहरू आएर यहाँ शुद्ध शाकाहारी खाना बस्ने पाउने व्यवस्था छ। यो राधाकृष्ण मन्दिर हो। यो पनि बहुत प्राचीन मन्दिरमा पर्छ। उहाँको पनि दर्शन गर्न सक्नुहुन्छ। यसभन्दा 5 मिनट माथि गइसकेपछि बाल सिद्ध स्थान, बाल सिद्ध स्थानलाई अहिले बाल सिद्ध बाबा भनेर चिन्ने गर्छौँ। उहाँलाई शिवको रूप मानिएको छ। जति पनि रेसुङ्गामा शक्ति छ उहाँमा छ भनिएको छ। उहाँको विशेष पूजा श्रावणको महिनामा हुन्छ। श्रावणभर दिनभर मन्दिर खुला गरेर पूजा गर्ने गर्छौँ। अहिले हामीले बिहान बेलुका मात्र मन्दिर खुला गरेर पूजा गर्ने गर्छौँ र उहाँलाई दैनिक गाईको दुध चढाउनुपर्छ, परेवा उडाउने चलन छ र नरिवल चढाउने चलन छ। उहाँको पनि प्रत्यक्ष दर्शन गर्न सक्नुहुन्छ। त्यसको नजिकै एउटा भ्यू टावर निर्माण गरिएको छ र पर्यटकीय दृष्टिकोणले त्यो भ्यू टावर जुन ठाउँमा निर्माण गरिएको छ त्यहाँ त्यस ठाउँबाट हाम्रो जनश्रुति र हाम्रो किंवदन्ती र अनुसार हाम्रो पूर्वजको भनाइअनुसार त्यहाँबाट गोरखपुर सुनौली पनि देखिन्छ भन्ने किंवदन्तीमा उल्लेख गरिएको छ। अहिले मौसमले साथ दियो भने हाम्रो त्यस भ्यू टावरमाथि चढेर हाम्रा नेपालका नामी हिमालका दृश्य अवलोकन गर्न सकिन्छ। धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे, कञ्चनजङ्घा, मानापाथी जस्ता नेपालका नामीका हिमालका दृश्य प्रत्यक्ष अवलोकन गर्न सकिन्छ। त्यसको नजिकै दुईटा समाधि स्थल छ। समाधि स्थल शशिधर स्वामी और लक्ष्मीनारायण स्वामीले तपस्या गरेर सिद्धि प्राप्त गरिसकेपछि उहाँको स्वर्गारोहण यहीँ भएको रहेछ। उहाँहरूलाई समाधिमा राखिएको छ। त्यसको माथि दुईटा शिवालय बनाएका छौँ। दैनिक शिवजीको पूजा गर्ने गर्दछौँ। पोखरीदेखि 10 मिनट अगाडि गाडी लिएर गएपछि एउटा सानो रेसुङ्गा भन्ने ठाउँ आउँछ। त्यहाँ पनि ऋष्यशृङ्ग ऋषिको तपस्या स्थली भनेर भनिएको छ। त्यहाँ अहिले ऋष्यशृङ्ग ऋषिको काल्पनिक मूर्ति राखिएको छ। मन्दिर निर्माण भइरहेको छ। त्यसको नजिक एउटा आश्रम छ। त्यही आश्रममा गुल्मीमै जन्मेका एउटा फलारी गुरु 25 वर्ष भयो दिनको एक टाइम मात्रै फलफुल खाएर कठोर योग साधना तपस्या गरेर उहाँ बसिरहनु भएको छ। उहाँको पनि प्रत्यक्ष दर्शन गर्न सकिन्छ। यहाँभन्दा 1 घन्टा तल गएपछि गौशाला छ। गौशालामा 150-200 लोकल गाईहरू हामीले पालन गरिरहेका छौँ। गौशालादेखि 10 मिनट तल मोटर बाटो जाने ठाउँ छ। त्यहाँ गएपछि एउटा साउने शिवालय भन्ने ठाउँ आउँछ। एउटा कलात्मक हिसाबको साउने शिवालय भन्ने ठाउँ। जब लक्ष्मीनारायण स्वामी यहाँ बसेको अवस्थामा उहाँले हिउँदे आश्रम बनाउनु भएको रहेछ। त्यही हिउँदे आश्रममै पछि उहाँ गएर स्वर्गारोहण भएको र त्यहाँबाट यहाँ ल्याएर समाधिमा राखिएको भन्ने हाम्रो इतिहासमा उल्लेख गरिएको छ। वास्तवमा रेसुङ्गा भनेको एउटा पवित्र पावन तपोभूमि तपस्या स्थलीको नामबाट परिचित छ धार्मिक दृष्टिकोणले। अरू पर्यटकीय दृष्टिकोणले पनि यो वरिपरिको सेरोफेरो जति छ 255 हेक्टर जति जमिन छ। त्यो मोटर बाटाको माथिल्लो लेभल वरिपरिको यसलाई नेपाल सरकारले धेरै वर्ष पहिले धार्मिक वन भनेर घोषणा गरेको र अहिले 1.5 वर्ष पहिले मात्र यसलाई संरक्षित वन भनेर पनि घोषणा गरिएको छ। यहाँ अनेक प्रकारका सङ्घ संस्थाहरूले अनुमान गर्नुभयो, हामीले पनि अनुमान गऱ्यौँ। अनेक प्रकारका तथ्याङ्कहरू निस्केका छन्। अनेक प्रकारका चराचुरुङ्गीहरू, अनेक प्रकारका जीवजन्तुहरू र जैविक विविधताले अनेक प्रकारका जडीबुटी पाएको तथ्याङ्कहरू निस्केको छ। नेपालमा 886 प्रजातिका चराहरू पाइन्छन्। त्यसमध्ये यहाँ 228 प्रजातिका चराहरू पाएको तथ्याङ्क निकालेका छौँ। त्यसमध्ये पनि नेपालमा मात्र पाइने काँडे भ्याकुर चरा पनि यहाँ तथ्याङ्कमा निस्केको छ। नेपालमा 9 प्रजातिका गिद्धहरू पाइन्छन्। त्यसमध्ये 8 प्रजातिका गिद्धहरू रेसुङ्गामा पाएको तथ्याङ्क निस्केको छ। यहाँ जीवजन्तुमा चितुवा, मृग, घोरल, बाघ, मलसाँप्रा अनेक प्रकारका जीवजन्तु पाइन्छन्। जैविक विविधताले अनेक प्रकारका जडीबुटी पाएको तथ्याङ्कहरू निस्केको छ। फागुन र चैतमा यहाँ लालीगुराँस फुल्ने, हिउँदको 2 महिना पुस र माघमा हिउँ पर्ने।
मौसमको त परिवर्तन भइरहन्छ, यहाँ उत्तिखेर घाम लाग्ने, उत्तिखेर पहिरो आउने, बादल लाग्ने मौसमको पनि विशेषता छ। र अहिले पनि गएको माघको 11 गतेदेखि लिएर फागुनको 17 गतेसम्म पुरै 3 फुट जति यहाँ हिउँ परेको थियो। हजारौँ पर्यटक आएर यसको अवलोकन गरिदिनु भएको थियो। त्यस कारणले एउटा धार्मिक दृष्टिकोणले अरू पर्यटकीय दृष्टिकोणले पनि आउनु पर्ने ठाउँ हो। सरहरू आइदिनु भयो, यसको लागि फेरि पनि मैले धन्यवाद गर्दछु।
Thank you.
धन्यवाद। माथि छ,
मन्दिर हो।
धेरै राम्रो।